भक्तपुरको प्रसिद्ध बिस्काः जात्रा अन्तर्गत शुक्रबार तालौका स्थित कुम्हाले टोलमा ल्यामरुमह ओसिन्धो अर्थात् हात नभएको लिङ्गो ठडाइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त यो सिन्धो टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन यसिधो ठडाउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्काः जात्रा सम्पन्न हुने परम्परा छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदाय बीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा योसिन्धोको लिङ्गो भन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्काः जात्राको अन्त हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्त्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले मुख शान्ति समृद्धि सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ।